दर्शकबिन नमस्कार। आज हामी तपाईहरु समक्ष कान्छी टेलिसिरियल भाग 98 को छोटो रिभ्यू भिडियो लिएर आएका छौँ। दर्शकबिन भिडियोलाई अन्तिमसम्म सुनेर साथ दिनुहोला। हो दर्शकबिन, अन्तत सागर ससुराली गइसकेका छन् भने यता कान्छी आफ्नो छोरीलाई स्कुल पुर्याउन र घाँस काट्न जान तयारी गर्दै गरेकी हुन्छन्। त्यसै क्रममा कान्छीले आफ्नो ससुरालाई भन्छन्, बुवा दिउँसो भोक लाग्यो भने खाना राखिदिएको छु, तताएर खानु है फुपूलाई भनेर भन्छन्। र यो सबै कुरा फुपूले सुनिरहेकी हुन्छन्। र यता फुपूले पनि भन्छन् बहाना गर्दै, आइए मलाई त कस्तो ढाड दुखिरहेको छ। यसै क्रममा सागरका बुवाले सोध्छन्, दिदी तपाईँलाई ढाड यहाँ आएर दुखेको कि घरमै दुखेको? सागरको फुपूले भन्छन्, मलाई त यहाँ आएपछि दुखेको नि भाइ। सागरको बुवाले भन्छन्, के भएको होला त दिदी? यति भन्न साथ सागरको फुपूले भन्छन्, हेर्न तेरो बुहारीको ताल, तेरो छोरो ससुराल गएपछि त तेरो बुहारी एकदमै टोलाएर बसिने रहेछ, यसको त तालै अर्कै छ भनेर आफ्नो भाइलाई उस्काइरहेकी हुन्छन्। र यसै क्रममा सागरको बुवाले भन्छन्, होइन के भन्दै हुनुहुन्छ दिदी तपाईँ यहाँको बुहारीलाई त यस्तो गर्नुहुन्छ भने तपाईँले घरको बुहारीलाई झन् कति किचकिच गर्नुहुन्छ होला भन्दै उनले कराइरहेका हुन्छन् आफ्नो दिदीलाई। दिदी अहिले जमाना अर्को भइसक्यो, तपाईँहरूको जमाना जस्तो हाम्रो जमाना जस्तो खोजेर पाइँदैन। के भनेन बुहारीले त्यस्तो नराम्रो, बुहारीले त राम्रै भनेकी छिन् नि। खाना राखिदिएको छु फुपूलाई भनेर तताएर खानुहोस् है बुवा भोक लाग्यो भने भनेर। यति भन्नासाथ उनकी दिदीले भन्छन्, एक डोको घाँस काट्न त त्यत्रो बेर लाग्दैन थियो होला त, कति बेर लाग्छ भन्ने हामीलाई पनि थाहा छ नि भन्दै आफ्नो भाइलाई उस्कारो लगाइरहेकी हुन्छन् सागरको फुपूले। यता कान्छी र सागरको कुराले सागरको बुवालाई उस्काइरहने फुपूले त्यो घर बिगार्छिन् कि भन्ने कता कता शङ्का लागिरहेको छ। हो दर्शकबिन, यता कान्छीले पनि आफ्नो छोरी लिएर स्कुल गइरहेकी हुन्छन्। आमा छोरी कुरा गर्दै हुन्छन् र भन्छन् छोरीले, मामु मलाई बाबाको धेरै याद आइरहेको छ, बाबा कहिले आउनुहुन्छ भन्दै सोधिरहेकी हुन्छन्। आउनुहुन्छ नानु, आउनुहुन्छ, बाबा छिट्टै आउनुहुन्छ, बाबाको चिन्ता गर्ने होइन है, तिमीले राम्रोसँग पढ्नुपर्छ भन्दै आफ्नो छोरीलाई सम्झाइरहेकी हुन्छन् कान्छीले। र कान्छीको छोरीले पनि हस् भन्छन्। यतिकै कुरा गर्दै गइरहेका हुन्छन्। बिचरा ती सानी नानीले आफ्नो आमालाई भन्छन्, मम्मी हजुरले मेरो किताब बोक्नुभएको छ, ब्याग बोक्नुभएको छ, डोको बोक्नुभएको छ, मलाई डोको दिनुहोस् न, हजुरको डोको म बोक्छु, मेरो ब्याग हजुर बोक्नु भन्दै आफ्नो मम्मीसँग कुरा गर्दै गइरहेका हुन्छन्। पर गएपछि आफ्नो छोरीले पढ्ने साथीहरू सबै जम्का भेट हुन्छन् र आफ्नो छोरीलाई तिनै साथीको जिम्मा लगाएर पठाउँछिन् कान्छीले स्कुल पढ्नको लागि। माया गर है मेरो छोरीलाई भन्दै पठाइदिएकी हुन्छन्। उनका साथीले पनि हस् भन्दै लिएर गइरहेका हुन्छन् र यता कान्छी घाँस काट्न जान लागिरहेकी हुन्छन्। दर्शक पनि यता कान्छीको माइतमा पनि कान्छीको साथी आएर कान्छीको आमासँग कुरा गरिरहेको हुन्छन्। आमा के छ हालखबर, ठिकै छ, आज त कान्छी आएको होला भनेर भेट्न आएको, दुरान फिराउने मात्रै होला भनेर उनले भन्छन्। यति भन्नासाथ कान्छीको आमाले भन्छन्, कहाँ आउनु नि, आएकै छैन नि कान्छी, ज्वाइँ चाहिँ आउनुभएको थियो हिजो राति राति भए पनि, आज बिहानै बुवालाई लिएर उपचार गर्नको लागि लिएर जानुभएको छ। यति भन्नासाथ ती महिलाले भन्छन्, अनि ज्वाइँ मात्र एक्लै आउनुभएको र कान्छी आएनन् र? यति भन्नासाथ कान्छीको आमाले भन्छन्, म त घरमा ससुरो बिरामी हुनुहुन्छ अरे, त्यही भएर कान्छी आइन छोरी, दुखियालाई जहाँ गए पनि दुःखै दुःख भने जस्तो भनेर ती महिलालाई भन्छन् कान्छीको आमाले। र ती महिलाले भन्छन्, ज्वाइँ मात्रै आउन त अशुभ मानिन्छ भन्छन्, अशुभ हुने हो कि भन्दै कान्छीको आमालाई सुनाइरहेछन्। र कान्छीको आमाले कहिले त शुभ भएको थियो र, आफ्नो दिन दशामा लेखेको कुरा हो, हिँड्दै जाँदाखेरि कतै त्यस्तो ठाउँमा पऱ्यो भने लडिन्छ, त्यो त्यत्तिकै अशुभ हुन्छ नि। यति भन्न साथ कान्छीको आमाले ती महिलाले भन्छन्, हुन त हो है भन्दै, म त कता कता कान्छी आएको जस्तो झल्को लागिरहेको भन्दै कुरा गरिरहेका हुन्छन्। र कान्छीको आमाले छैन छैन, तिमी त कान्छी गएपछि बिहा गरेर गइसकेपछि त पहिलोचोटि आएको, किन यति धेरै माया मार्यौ त, आउँदै गर न तिमीहरू पनि, कान्छी नभए पनि कता कता मलाई तिमीहरू आयो भने कान्छी जस्तै अनुभूति भइरहन्छ, कान्छीको जस्तै अनुभूति भइरहने कारणले गर्दा तिमीहरू आइरह है भन्दै उनले भनिरहेका हुन्छन्। हो दर्शकबिन, कान्छीको आमाले यति धेरै माया गर्छन् आफ्नो छोरीलाई र ती महिलाले पनि भनिरहेकी हुन्छन्, हस् म आउँदै गर्छु नि, म जान्छु है भन्दै उनी जान्छन्। र दर्शक उनी यता कान्छी घाँस काट्न गइरहेकी हुन्छन्।
बाटामा एकजना बुढी आमा भेट्छिन् र बुढी आमालाई उनले दर्शन गर्दै भन्छन्, आमा कता जानुभएको थियो? ती आमाले पनि भन्छन्, चिरञ्जीवी बाइस, यति राम्रै नानी छन्, गाउँघरतिर कति कुरा काट्छन्। र यतिमा कान्छीले सोध्छिन्, आमा भान्सा भयो त? ती आमाले पनि भन्छन्, भयो नानी भयो, यति राम्रो नानी छौ, राम्रो घर गरेर खानु है भन्दै उनले सम्झाइरहेकी हुन्छन् कान्छीलाई। र कान्छीले पनि भन्छन्, हस् आमा भन्दै त्यहाँबाट जान्छन्। कान्छी बारीमा पुग्छिन्, घाँस काट्दै हुन्छन् उनी। र त्यसै क्रममा एकजना महिला आउँछिन्। ती महिलाले अनेक थरी कुरा गर्छिन्। होइन, मैले त भनेको सुनेको थिएँ, सागरले त बुढीलाई एकछिन पनि छोड्दैन अरे, त्यति धेरै माया गर्छ अरे, तर आज त छोडेछ नि त। यस्तै हो केटा मान्छेको जात, पहिला पहिला धेरै माया गरेको जस्तो देखाउँछन्, त्यसपछि यस्तै हो, एक्लै बनाउँछन्। यति भन्नासाथ कान्छीले भन्छन्, माया त गर्नुहुन्छ नि, आफ्नो श्रीमतीले माया नगरेर कसलाई गर्ने हो र दिदी भन्दै कुरा गरिरहेका हुन्छन्। र ती महिलाले पनि भन्छन्, हुन त हो सागरको बानी त मलाई ठिक लाग्दैन, तैपनि यता बुढीलाई म ससुराली जान्छु भन्ने बहाना बनाएर उता गएको हो कि भन्दै कुरा गरिरहेका हुन्छन्। त्यस्तो होइन दिदी, बुवा साह्रै बिरामी हुनुहुन्छ, म बुवाको उपचारको लागि जानुभएको हो, कान्छीले भन्छन्। र ती महिलाले पनि भन्छन्, यो त बहाना मात्रै होला, सागरको बानी त मलाई ठिक लाग्दैन है कान्छी, पहिला पनि अस्ट्रेलियन केटी ल्याएर राखेको थियो, अनि त्यसै भन्दै तिमीलाई भेट्न गएको थिएँ के अरे, बाहिर बाहिर केटी राखेर हिँड्छ है सागरले भन्दै कान्छीलाई उस्काइरहेकी हुन्छन् ती महिलाले। र यतिकैमा ती महिलाले भन्छन्, ए त साग पनि रहेछ, अलिकति साग टिपेर लिएर जानु पऱ्यो है कान्छी तिम्रो बारीतिर। यति भन्नासाथ कान्छीले पनि हस् दिदी भन्छन्। र साग टिप्दै गर्दा ती महिलाले कान्छीलाई सोध्छिन्, होइन है कान्छी, तिम्रो बिहा गरेको कति वर्षमा बितेको हँ तिम्रो पहिलाको बुढो? यति भन्नासाथ कान्छीले भन्छन्, 2 वर्षमा। अनि के भएर बितेको नि? ती महिलाले सोध्नासाथ कान्छीले भन्छन्, एक्सिडेन्ट भएर। बिचरा कान्छीले सोझो हिसाबमा उनले उत्तर दिइरहेकी हुन्छन्। तर कान्छीलाई के थाहा ती महिलाले कान्छीको खिल्ली उडाउँदैछन् भन्ने कुरा। र कान्छीलाई अनेक थरी प्रश्न गरिरहेकी हुन्छन् ती महिलाले र भन्छन्, अनि सागरको पहिला अस्ट्रेलियन केटीसँग बिहे भएको कुरा तिमीलाई थाहा थियो कि थिएन? यति सोध्न साथ कान्छीले भन्छन्, थाहा थियो। र ती महिलाले भन्छन्, थाहा भएको भए अनि किन बिहे गरेको त? यति सोध्न साथ कान्छीले भन्छन्, दिदी तपाईँ मलाई अनेक प्रश्न गरिरहनु भएको छ, मलाई विगत यसरी नकोट्याउनुहोस् त भन्दै कुरा गरिरहेकी हुन्छन्। र ती महिलाले सोध्छिन् कान्छीलाई, अनि तिम्रो यो 2 वर्ष बिचमा अनि कसैसँग लभ परेको परेन? यति भन्न साथ कान्छी चुप्प लाएर बसेर, थाहा भइहाल्यो नि मलाई, म त आँखा त अलग बुझिहाल्छु नि, लभ त परेको रहेछ नि, किन भन्छन् र केटी मान्छेले भन्दै कुरा गरिरहेकी हुन्छन्। त्यसै क्रममा कान्छीले भन्छन्, दिदी मलाई रिस उठिसक्यो है, तपाईँ साग टिपेर खुरुक्क जानुहोस् त, साग टिपेर लिएर गएर आफ्नो परिवारलाई राम्रोसँग बनाएर खुवाउनुहोस्। अनेक थरी कुरा गरेर बस्नुभएको छ, तपाईँलाई लाज लागेन आफ्नो श्रीमानको बारेमा कुरा गर्नलाई? आफ्नो श्रीमानको बारेमा यस्ता कुरा गर्दै हिँड्नका लागि श्रम लाग्दैन भन्दै उनले गाली गरिरहेकी हुन्छन्। ती महिलाले भनेकी हुन्छन्, मेरो श्रीमान नि त्यस्तै छन्, मेरो घरको अगाडि मसँग थोर थोर हुन्छन् र बाहिर उनले केटी खेलाएर हिँड्छन्। त्यस्तो कुरा त मैले कति थाहा पाएको छ, तिम्रो श्रीमान सागर पनि त्यस्तै होला है भन्दै कुरा गरिरहेको बेलामा कान्छी एकदमै रिसाइरहेकी हुन्छन्। र त्यसै कारणमा कान्छीले रिसाएर ती महिलालाई धर्काउँछिन् र ती महिलाले पनि अलिकति टिपेको साग त्यही भुइँमा फालेर खानु छैन मलाई तेरो बारीको साग भन्दै उनी रिसाएर त्यहाँबाट जान्छन्। हो दर्शकबिन, एक विधवा नारीलाई गाउँ समाजले गर्ने घृणा र गाउँ समाजले देखाउने हेपा प्रवृत्ति अहिले पनि जीवितै रूपमा छ गाउँ समाजमा। दर्शकबिन, तपाईँलाई कस्तो लाग्यो हामीले ल्याएको यस छोटो रिभ्यू? तपाईँलाई जस्तो लाग्छ जस्ताको तस्तै तल रहेको कमेन्ट बक्समा।